महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थममाया थापाले अपाङ्गता भएका व्यक्तिहरूका लागि सरकारले ऐन पास गरेको बताउनु भएको छ। मंगलबार काठमाडौँमा आयोजित श्रवण दृष्टिविहीन बालबालिकाका लागि दिवा सेवा केन्द्रको उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री थापाले अपाङ्गता भएका व्यक्तिहरूका लागि सरकारले महत्वपूर्ण काम गरिरहेको बताउनु भएको हो। अपाङ्गता भएका व्यक्तिहरूको उत्थान, हित र संरक्षणका लागि सरकारले विभिन्न कार्यक्रमहरू सञ्चालनमा ल्याएको मन्त्री थापाको भनाइ छ।
अत्यन्तै महत्त्वपूर्ण हामीले बालबालिका सम्बन्धी ऐन पनि पास गरिसकेका छौँ। त्यस्तै अपाङ्गता सम्बन्धी ऐनलाई पनि हामीले संशोधन गरेका छौँ। त्यस सम्बन्धी हामीले नियमावली पनि बनाएका छौँ। तर पनि सरकारको तर्फबाट अत्यन्तै इमान्दारिताका साथ यो क्षेत्रमा रहेका छौँ।
श्रवण दृष्टि विहीन भएका बालबालिकाहरूलाई संचार, लगनशीलता तथा शिक्षा प्रदान गर्ने उद्देश्यले दिवा सेवा केन्द्र सञ्चालनमा ल्याएको बहिरा दृष्टिविहीन अभिभावक समाजका अध्यक्ष कृष्णहरि नेपालले बताउनुभयो। अपाङ्गता भएका बालबालिकाहरूलाई खान, बस्न, कपडा लगाउन जस्ता आधारभूत कुराहरू सिकाइने अध्यक्ष नेपालले स्पष्ट पार्नु भएको छ।
ल्याउने, दिउँसो बच्चाहरूलाई सिकाउने, जस्तै सिकाउँदा के सिकाउने भन्दाखेरि खाना लाउन सिकाउने, कपडा फेर्न सिकाउने, त्यसपछि सञ्चार गर्न सिकाउने, शिक्षाका चाहिँ नर्मल कुराहरू सिकाउने, यस्तो सिकाएर हामी अघि बढ्नेछौँ। र अभिभावकहरूले यदि यो नहुँदा पनि अभिभावकहरूले घरमै बसेर कसरी चाहिँ आफ्नो बच्चालाई आफैले चाहिँ सिकाउन सक्छ भनेर तालिम पनि हामी प्रदान गर्दै आइरहेका छौँ। अहिले आएर हामीले सेन्स इन्टरनेसनलले हामीलाई सहयोग गरिरहेको छ र यो बिचमा चाहिँ कसै
सेन्स इन्टरनेसनलको आर्थिक सहयोगमा संस्थाले अपाङ्गता सम्बन्धीका कार्यक्रमहरू सञ्चालन गर्दै आएको जनाएको छ।